Happy birthday. Thank you. ए, म त के हो, फोन यहाँ छ भनेर फेरि।
मेरो समा।
के हुने भयो?
दिजु, ये ये।
Thank you so much सबैजनालाई, of course, thank you. Dancing with Stars हामी सबैजना त भेट्न पाएन, सबैजना के बिजी हुनुहुन्छ, कता के हुनुहुन्छ, but I miss you all. अनि thank you so much जति पनि आइदिनु भयो, दिपा, दमन्दा, सृष्टिजी, श्वेता दिजु, thank you so much.
Thank you. Thank you दिजु।
Breakfast हो त, एसी टाइपको ब्रेकफास्ट। तिमीले खाने खानु थाहा छैन मलाई।
Happy birthday. Thank you. Thank you for coming.
Of course. अलिकति यता सार्छु ल।
हाम्रो डियरेस्ट केबिकाको ह्याप्पी बर्थडे बौद्ध स्काई क्याफेमा हामी मनाइरहेको छौँ। Happy birthday once again, म चाहिँ I want to remember past अनि केही भन्न चाहन्छु।
Thank you so much,
जस्तै मैले पहिलोचोटि केबिकालाई भेटेको डान्सिङ the स्टार्सको त्यो हाम्रो येलो रुममा बसिरहँदाखेरि चाहिँ आउनु भएको थियो कि, अनि कस्तो त्यो हुन्छ नि, त्यतिखेर चाहिँ कस्तो साई रहेछ जस्तो लागेको थियो कि सुरुमा भेट्दा हुन्छ नि, एकदमै हाँसिरहनु भएको थियो अनि त्यस्तो धेरै पनि बोलिरहनु भएको थिएन। अनि मलाई चाहिँ तपाईँको त्यो जसको नि इमेजिनेसन आउँछ नि त, I literally felt you like Bollywood actress क्या, मनमा हुन्छ नि, ठ्याक्कै त्यो बलिउड एक्ट्रेसको पिक्चर आएको के माइन्डमा हुन्छ नि, किनभने त्यतिखेर हल्का इन्डियन टोन जस्तो पनि लागेको है। अनि म प्रायः बलिउड डान्स गर्छु, सबै गर्छु भन्नुभएको थियो कि मलाई। अनि त्यही भएर चाहिँ कस्तो बलिउड एक्ट्रेसको इमेज चाहिँ मेरो फर्स्ट इमेजिनेसन थियो केबिकाको होइन। Then ever since you always beautiful in and out, अनि त्यस पछाडि बोल्ड होइन, अनि त्यस पछाडि ब्युटिफुल, बोल्ड प्लस एकदम friendly. So be as you are अनि keep shining, keep rocking in life. अनि यसै गरी सधैँ स्माइल गरिरहनु, किनभने तपाईँ वरिपरि आउँदा पनि हाँसु हाँसु लाग्थ्यो कि, अनि because you always come with so much of energy हुन्छ नि त, अनि त्यो एनर्जी चाहिँ I could always feel. So be as you are, like तपाईँले सोचेको खोजेको लाइफमा चाहिँ सबै पाओस्, अझै धेरै हाइटमा गएको हेर्न पाऊँ। Happy birthday again.
Thank you so much, Tracy. Oh my God. Thank you so much.
Okay, next.
Happy birthday, Kebika. Love you. Please keep shining. Don't cry. होइन, मैले साँच्चीकै नै भनेको छु, फेरि आँसु आइसक्यो। सिन्स डान्सिङ विथ the स्टार्सको स्टार्टिङभन्दा नि अगाडिदेखि नै I know you, तिमी राम्रो डान्सर थियो भनेर। अनि when I know like Kebika पनि छ भन्दाखेरि मैले आफैले हेरेर I was happy to meet you. त्यो बेला मैले भन्न नि पाएन होइन। अनि we were sharing same stage, I feel so good. I really love you, Kebika. Please, please do great in your life. धेरै हामी भेट हुँदैन, but then love is still in my heart, धेरै छ। And keep rocking, keep shining. I love you.
Thank you so much. Oh my God. यो एक्टिभिटी नै थिएन कि कसम।
चलो दिपा।
जे हो त्यही भन्नु।
यो युट्युबमा जान्छ है यो भिडियो। त्यो स्कार्फ लाउने भए लगाऊ, यो भिडियो युट्युबमा जान्छ है।
मेरो पठाउ आइसक्यो।
ल।
फर्स्ट टाइम चाहिँ केबिका दिजुलाई हामीले मेकअप गर्दा चाहिँ देखेको, अनि कस्तो राम्रो हुनु त्यो हुन्छ नि, लुक्स नै एउटा बोइजको जस्तो एकदम स्ट्रङ के, एकदम स्ट्रङ आएर त्यो हुन्छ, ट्याक्क बस्नु भयो, बोल्नै भएन, कोहीसँग पनि बोल्नु भएन। अनि कस्तो बोलाउँ बोलाउँ लागेको थियो। अनि लास्टमा चाहिँ के अरे फाइनली अनि त्यो डान्सिङ विथ the स्टार्समा नि हामी बोलेको है।
अनि त्यहाँदेखि चाहिँ अनि कस्तो म त केबिका दी यस्तो स्ट्रङ गर्ल होइन, यस्तो भनौँ न यति धेरै इनर्जी होइन, त्यो बोल्ने तरिकादेखि लिएर त्यो एकदमै उहाँको एकदम पर्फेक्ट लाग्थ्यो क्या। अनि दिजूले गर्दा नि अलिअलि स्ट्रङ चाहिँ म पनि भएको छु होइन, सो she inspired me पनि होइन। सो एकदमै अनि हाम्रो बेस्ट दिजु भनेको उहाँ नै हो।
सम्झ्यो, त्यही हो ठुलो कुरा।
ल, अब यता।
Same copy paste.
अब त्यस्तो भने
हामीले एउटै फिल गर्छौँ नि त।
Okay, camera.
सबै बानी भइसक्यो।
के भन्ने, म त भन्नु यस्तो छ, I will not say things like do good one day or this and that because I know you will. You're just that one person जसले चाहिँ नाचेको म अल डे हेर्न सक्छु। लिटरली त्यही सो त्यही सुट गरेर अनि घर गएर अनि मेरो मम्मी र म अनि हेरेर अनि कति राम्री हो यो केटी भनेर हामी कुरा गर्थ्यौँ कि you know she can pull off literally any kinds of roles. She is very strong yet very childish पनि। जति बाहिरबाट के हो गर्छ, भित्र त्यत्तिकै नै भन्ने खालको छ। And I truly love her. I feel like I found my sister. She is very, very, very talented and I love you. And I know you will shine one day. You will make all of us proud.
Okay.
ल, okay.
म सुरुचोटि बोल्न आँटेको थिएँ। नर्मली बोल्दिनँ है यति उयोहरू त सबैको लागि होइन। फर्स्टमा चाहिँ अब लाइक सबैजनालाई होइन, अब मैले अघि पनि भने डान्सिङ the स्टार्सको सबैजना त सँगै हुन सकेन। कस्तो इन्टरभ्यू दिएको जस्तो गरेर बोलेको होइन। लाइक डान्सिङ the स्टार्सको सबै फ्यामिली त सँगै हुन सकेनौँ, तर पनि जति पनि लाइक टाइम निकालेर आइदिनु भयो, सबैको बिजी सेड्युल नै थियो होइन, त्यही पनि आइदिनु भयो। लाइक एकदमै धेरै खुसी छु होइन। अनि जसरी सृष्टिजीले स्टार्ट गर्नुभयो होइन, सृष्टिजी होइन, लाइक हजुरको लागि चाहिँ अब उहाँले मलाई लाइक पहिल्यैदेखि पनि कुरा भइरहेको थियो नि त। अनि त्यति बेला पनि हुन्छ नि, यति इन्सपायर्ड भएको छु म उहाँदेखि, यति इन्सपायर्ड भएको छु। लाइक स्ट्रङ भन्छ मलाई, तर म आफूले आफूलाई त्यो सो मात्रै गरेँ जस्तो लाग्थ्यो क्या। ओके, म स्ट्रङ छु भन्ने मात्रै हुन्छ नि, तर भित्रबाट के छ कस्तो छ भन्ने मलाई थाहा हुँदैन। तर उहाँलाई भेटेपछि लिटरली नै लाइक हुन्छ नि, ओके स्ट्रङ हुनु पनि पर्छ, लाइक सो मात्रै होइन हुनुपर्छ भन्ने पनि हुन्छ नि, त्यो फिल पनि भयो होइन। अनि एभ्री टाइम यति मोटिभेट गर्ने, यति सपोर्टिभ होइन, अनि यति रेस्पेक्ट छ नि। मैले पहिला नै पनि भनेको थिएँ एकचोटि होइन, याद छ कि छैन सृष्टिजीलाई, तर मलाई चाहिँ मेरो लाइफको यत्रो जर्नीमा मैले हजुरलाई भेट्नु चाहिँ त्यो मेरो एउटा लाइफमा त्यो हुन्छ नि एउटा त्यो उयो पनि कम्प्लिट भएको जस्तो लाग्छ कि। त्यो हुन्छ नि लाइफमा के हो त लाइफ भनेको भन्दाखेरि लाइक हुन्छ नि उहाँलाई भेटेपछि पनि ओके यो
एउटा चाहिँ
त्यो पनि पार भयो। लाइक मैले के म बर्थ हुनुको रिजन पनि त्यो पनि हो जस्तो फिल भएको क्या मलाई सृष्टिजीलाई भेटेपछि। रियली सृष्टिजी होइन, यति धेरै रेस्पेक्ट छ। अब जहिले कुरा गर्नु पनि पाइँदैन होइन, सबैको उयो पनि मिल्दैन, तर यति धेरै रेस्पेक्ट होइन। I love you so much, thank you so much for coming. अनि युमी,
Yumi, okay.
Yumi,
Bring it on. Bring it on.
होइन, युमी बुम होइन, लिटरली नै अब तिमीले पनि भन्यो होइन सुरुमा अब यताउति भनेको, मैले पनि अब सुरुमा चाहिँ को को छ त लेडी कोरियोग्राफरमा भन्दाखेरि युमी भन्दाखेरि चाहिँ देखिरहेको नि त भिडियोजमा। अनि त्यो कसले देला धन, मलाई कसले देला धनमा चाहिँ एकदमै के हुन्छ नि केटी, ओके ल पावर रहेछ है यो केटीमा चाहिँ हुन्छ नि, यस ल एकदम पावरफुल रहेछ भन्ने टाइपको त्यति बेला कस्तो फिल भएको थियो कि मेरो साथीहरूले पनि भन्थ्यो कि ल, किनभने डान्सर्सहरू त्यति आएको थिएन नि त होइन, देखिएको थिएन। तर तिमीलाई देखेपछि मेरो साथीहरूले पनि ल यो केटी पनि क्या पावरफुल यार, कस्तो दामी नाचेको यार हुन्छ नि, कस्तो मजाको देख्यो, केटाहरूसँग पनि मिट गर्ने टाइपको त्यस्तो फिल लाइक त्यसरी पनि भनेको थियो होइन। मलाई पनि लिटरली फिल पनि भएको थियो। अनि अब हामीले त्यही हो, अब सँगै डान्स पनि गऱ्यौँ। अब त्यो हुन त बुम बुम त गर्नु सकेन, लाइक त्यति बेला चाहिँ मैले चाहिँ गरिरहेको थिएँ क्या, तिमी पनि पावरफुल छौ नि त, अनि लाइक समरमा पनि अलिअलि गर्छ।
गर्नु पाउँछ भने सोचे जस्तो भयो।
सोचे जस्तो भएन, बट it's okay, जे भयो पनि राम्रै भयो होइन, सबैबाट राम्रो रेस्पोन्स पायो।
राम्रो भयो।
अनि I'm so glad होइन, तिमीले ल फोन आयो, ल उसको पठाउ आयो।
पठाउ
एकछिन वेट गर्छ नि।
दाइ दाइ एकैछिन आइहालेँ, एकै मिनट।
एकैछिन केविकाले भाषण दिन्छ।
मार्छु मलाई पठाउने।
So I love you so much.
I love you, Kevika.
अनि हामी धेरै धेरै इन्टरेक्ट नभए पनि, धेरै हामी अब भेट्न यताउति नभए पनि, त्यो जुन लाइक लभ छ, जुन respect छ, त्यो जहिले पनि हुन्छ।
Thank you so much. Respect, obviously.
अनि thank you so much for coming.
Thank you so much for Thank you so much for inviting me.
Thank you so much.
I'm so happy. थाहा छ फोन आउँदाखेरि, मेसेज आउँदाखेरि I feel so good के। पछि थाहा भयो बर्थडे भनेर, तर I feel so good पछि चाहिँ।
ओके, मलाई बर्थडे भनेर बोलाउनु चाहिँ लिटरली नै त्यो ओके बर्थडे भनेपछि अब गिफ्ट बोकेर आउने, तर त्यो हुन्छ नि त।
अप्ठ्यारो लाग्यो।
अब दिपालाई फोन गर्ने छिटो भन्।
क्यामेरा बोक्थ्यो।
ए ल, यस। अनि तिमी पो खिचिरहेको हो नि त। ल तिमी उता जाऊ।
म पनि भन्छु। यिनीहरू चाहिँ साँच्चीकै नै मेरो हुन्छ नि लिल सिस्टर्स हुन्छ नि। मैले साँच्चीकै नै मैले इन्टरभ्यूमा पनि भनेको छु कि कुन इन्टरभ्यूमा मैले बिर्सेँ होइन, तर they are like मैले बाहिर गएर दाई भाइहरू बनाएको छु, साथीहरू बनाएको छु, लाइक फ्रेन्ड्सहरू बनाएको छु, तर बहिनी नेभर क्या। मैले हुन्छ नि लाइफमा कहीँ पनि गएर मैले बहिनी बनाएको रेकर्ड नै छैन क्या आजसम्म। एन्ड यिनीहरूले मलाई त्यहाँ डान्सिङ the stars हुँदाखेरि यति राम्रो फिल गराउने होइन, यति हुन्छ नि ल म यति राम्रो पनि हुन्छ भन्ने सोच्ने क्या, लिटरली नै मनबाट क्या, यति राम्रो पनि यति इनोसेन्ट पनि हुन्छ मान्छेहरू, लाइक हुन्छ नि यिनीहरूलाई देखेपछि जस्तो फिल हुन्थ्यो क्या है। अनि
एक्ज्याक्टली.
होइन साँच्चीकै नै, अनि मेरो
लाठी भनौँ न, यति लाठी पनि हुन्छ।
अघि यति लाठी यति सोझे यति राम्रो पनि हुन्छ भन्ने थियो क्या। अब लाइक साँच्चीकै यिनीहरूको त्यो राम्रोपनको कसैले फाइदा उठाउने हो कि भन्ने पनि हुन्छ नि, टाइपको पनि थियो एउटा।
Right.
अब दिदी भनिसकेपछि, अब मैले बहिनी भनिसकेपछि त्यो थोरै त्यो पनि लाइक भइरहेको थियो होइन।
रेस्पोन्सिबिलिटिज
अनि अब डान्सिङ the स्टार्समा यति राम्रो मेमोरिज दिएको छ यिनीहरूले, यति केयर फ्यामिली जस्तो। मैले घरमा पनि फोन गरेर भन्ने गर्थेँ क्या, ल मम्मी बहिनीहरू पाएँ मैले त, जहीँ पनि दाइ भाइ भन्ने सुन्नुहुन्छ नि, मम्मीले पनि बहिनीहरू आफ्नै एभ्री टाइम यिनीहरूकै कुरा गर्ने, ल मम्मी यस्तो छ आज यिनीहरूले यस्तो गर्यो, आज तिनीहरूले यस्तो गर्यो, म बिरामी थिएँ यति केयर गर्यो, इच एन्ड एभ्रिथिङको लाइक फ्यामिली भाइब दिन्थ्यो यिनीहरूले पनि होइन। किनभने अब हामी त सँगै हुन्थ्यौँ नि त।
सँगै
अनि अब धेरै अप एन्ड डाउन्स त भइरहेको छ होइन, अब लाइफमा त्यो सबै लाइफको जर्नी हो। सो त्यो भनेको गऱ्यौँ होइन, यिनीहरूको लागि चाहिँ लिटरली नै लाइक मनैदेखि क्या एकदमै धेरै माया अनि एकदमै धेरै राम्रो काम गरोस् जस्तो लाग्छ होइन। यिनीहरूले चाहिँ गर्नु पनि पर्छ, यति गर्छ पनि।
गर्छ पनि।
I love you so much. यता र यताबाट आउँछ।
दो अनमोल रतन।
ये मेरे दो अनमोल रतन है। नेपालीमा भन्छु, यो मेरो दुईटा हिरा हो।
अनमोल।
Thank you so much दिजु।
हजुर दिजु।
अब दिजुको पालो।
दिदीको पालो।
अब दिजुको पालो।
दिजुको पालो भनेपछि बुझ्नुभयो, उहाँ मेरो दिजु हो। डान्सिङ the स्टार्समा सबैजना एकदमै सपोर्टिभ होइन, एकदमै उयो त हुनुहुन्थ्यो, तर हुन्छ नि लिटरली मलाई मनैदेखि फिल भएको चाहिँ विदाउट एनी त्यो कसै न कसैमा हुन्छ नि केही न केही हुन्छ क्या। साँच्ची किन भन्नु पऱ्यो भने सपोर्ट गर्दा पनि के गर्दा पनि त्यो केही हुन्छ नि, त्यो केही नभएर पनि अब कम्पिटिसन पनि नसोचिकन केही नगरिकन पनि एकजना उहाँ हुनुहुन्थ्यो होला क्या, लाइक लिटरली मनबाट सपोर्ट गर्ने सबैजना हुनुहुन्थ्यो, बट लाइक उहाँले चाहिँ हुन्छ नि यतिसम्म कि लाइक म भन्नै सक्दिनँ क्या त्यो कुरा के के भएको छ भनेर हामीलाई थाहा छ नि त होइन। सो म कति लो फिल गर्दाखेरि पनि म दिदीसँग जान्थेँ, म भन्थेँ, कति अब रुइन्थ्यो हाँसिन्थ्यो, त्यो पनि फाल्टै कुरा छ होइन। अनि एकदमै सबै कुरा सेयर पनि हुने एन्ड मेरो लाइक एल्डर उयो भएर गार्जेन जस्तो भएर पनि मलाई एकदमै सपोर्ट गर्नुभएको थियो, एकदमै माया दिनुभएको थियो, त्यसको लागि I love you so much. अनि थाहा छ सबै तपाईँ पनि सबैजना will shine one day अनि will rock. Thank you so much. It's my birthday.
Yes.
Okay. Happy birthday again. Light निस्किने है।
हजुर।
Happy birthday, Kevika.
Thank you, sir.
Happy birthday.
Thank you, thank you, thank you.
Happy birthday.
Happy birthday to you. Happy birthday, dear Kevika. Happy birthday to you. Happy birthday to you. Happy birthday to you. Happy birthday to Kevika. Happy birthday to you.
Happy birthday.
Happy birthday to you.
Thank you so much.
के भन्नु?
भोज पनि ल्याइनँ।
म चाहिँ गर्दा नेपाली डान्स त सबै फेल भइसक्यो।
अब ठाउँ सानो भयो क्या।
यो मायाले मन मात्रै
अलि पछाडि जाऊ न, फ्रेममै अटिन कोही पनि। दाइ नाच्नुहोस् न।
आँखा जुध्यो हे मेरो सानो पल्लो गाउँ पल्लो गाउँ फुर्के डोरी लाउनेलाई चिन्न पाऊँ। आँखा जुध्यो हे मेरो सानो पल्लो गाउँ पल्लो गाउँ फुर्के लाउनेलाई
मैले हड्डी खाँदैछ यार। कुन प्रकारको यो झोल हो यो? केक लागेर
सफा गर्ने हो त्यसले।
कुसुमेन।
यो